साथीहरू, स्वागत छ नेप्से अपडेटमा। धेरै दिन भयो भिडियो नहालेको पनि। र आज नि मेरो चाहिँ तपाईँहरूको काम के छ भने, आज म तपाईँलाई के गर्छु भने श्रीलङ्काको सिएसई कोलम्बो स्टक एक्सचेन्ज र बङ्गलादेशको डिएसई ढाका स्टक एक्सचेन्जको चाहिँ कम्पेयर गर्दैछु, चार्ट देखाउँछु र आन्दोलन कुन बेला भएको थियो र आन्दोलन गर्दाखेरि चार्ट कस्तो भएको थियो है, अनि त्यो रिफरेन्स दिएछु श्रीलङ्का र बङ्गलादेशको। र त्यो देखाउनुभन्दा अगाडि चाहिँ साथीहरू एउटा कुरा के भन्छु भने नि, आमा बुवा बिनाको छोराछोरी र अपरेटर बिनाको मार्केट चाहिँ चल्दैन क्या। सो मार्केटमा अपरेटर हुनैपर्छ, संसारको सबै मार्केटमा अपरेटरले नै तान्ने हो है। अपरेटरलाई हात बाँधियो भने त्यो मार्केट चल्दैन है। जुन काम अहिले नेपालमा भइरहेछ, जुन अपरेटरलाई हात बाँध्ने काम, जस्तै यो 15 मिनटको एभरेजिङ जुन छ त्यो चाहिँ कन्टिन्यू गर्ने कि क्यान्सल गर्ने भनेर समिति भएको छ अहिले हो। अब त्यो समितिले चाहिँ के गर्नुपर्छ भने यो 15 मिनट एभरेजिङ छ नि जुन लास्टको, त्यसलाई हटाउनुपर्छ। त्यो हटायो भने एटलिस्ट केही अलिकति भए पनि राहत हुन्छ अपरेटरलाई चाहिँ होइन। जुनै पनि मार्केटमा अपरेटरले चलाउँछ, हामी जस्तो हजार किताबले चलाउने होइन। मार्केट भनेको अपरेटरले चलाउँछ। अब त्यो अपरेटरसँग जो जसले हिँड्न सक्यो त्यसले पैसा कमाउने हो, जो जसले हिँड्न सक्दैन त्यसले पैसा कमाउँदैन, त्यो कुरा सिधै हो है। र म तपाईँलाई आज चाहिँ अब नेप्सेको एनालाइसिस गर्नुभन्दा पनि अगाडि म नेप्सेको एनालाइसिस गर्दै गर्दिनँ आज, तर म तपाईँलाई के देखाउँदैछु भने हेर्नु, श्रीलङ्काको स्टक एक्सचेन्ज देखाउँदैछु र बङ्गलादेशको देखाउँछु है त। अब म के गर्छु भने तपाईँलाई चाहिँ आज चाहिँ म तपाईँलाई के गर्दैछु भने यहाँ हेर्नु है त, पहिला चाहिँ म श्रीलङ्काको देखाउँदैछु है, श्रीलङ्काको स्टक एक्सचेन्ज देखाउँदैछु। त्यसलाई चाहिँ भन्छ सिएसई भन्छ है, कोलम्बो सायद कोलम्बो के यस्तो के नाम छ कि सिएसई, मैले नाम पनि बिर्सेँ अहिले है, कोलम्बो स्टक एक्सचेन्ज होला जस्तो लाग्छ। अब यो चार्ट टाइपमा गएर चाहिँ म क्यान्डल लगाउँछु है। र मैले चाहिँ के गर्छु भने 5 वर्षको लगाउँछु, किनभने 1 वर्षको होइन, मलाई चाहिँ 2022 मार्चको हेर्नु छ। हेर्नु, श्रीलङ्कामा चाहिँ आन्दोलन कहिलेदेखि भएको थियो? 2022 मार्चदेखि सुरु भएको थियो र 2022 जुलाईसम्म भएको थियो। सो अब मैले पनि त्यही हेर्नुपर्ने हुन्छ। मैले कहाँ जान्छु भने यहाँ हेर्नु है त, अब यो हेर्नु भने कहाँ, यो हेर्नु त 2022को देख्नुभयो, 2022। तर मैले कहाँदेखि सुरु, आन्दोलन सुरु भएको दिन चाहिँ कहिले हो? 2022 मार्च। यो हेर्नुहोस्, यहाँदेखि सुरु भएको हो, यहाँदेखि चाहिँ सुरु भएको आन्दोलन है। त्यो बेला मार्चमा चाहिँ त्यो बेला इन्डेक्स के थियो, कति थियो? लगभग लगभग रफली भनौँ ल, मैले रफली भन्छु, लगभग 10,000 जति रहेछ है, 10,800 जति देखिन्छ है। सो मार्च 22तिर भएको जस्तो लाग्छ, त्यही पनि हेर्नु न लगभग 10,000, त्यही 10,000 जस्तो देखिन्छ भन्नुभयो। सो त्यो बेला चाहिँ इन्डेक्स कति रहेछ? 10,000 रहेछ मार्च 22मा। अब यो कहिलेसम्म चलो? 2022 जुलाईसम्म चलो। अब हेर्नु, हामी मार्चमा आयौँ, अप्रिलमा आयौँ, मेमा आयो, मेमा अलिकति बढ्न पनि खोजेको रहेछ, त्यसपछि सिधै जुलाईमा आयो। सो जुलाईसम्म चलेको थियो, बुझ्नु। जुलाई कहाँसम्म छ हेर्नु, जुलाई यहाँसम्म छ। सो जुलाईसम्म चलेको देखिन्छ हेर्नु। अब चाहिँ के भएको देखिन्छ भने नि, जब आन्दोलन भयो, ओभियसली आन्दोलन हुनुभन्दा अगाडि नै मार्केटले चाहिँ फोरकास्ट गर्छ, त्यही भइरहेको छ हेर्नु त। आन्दोलन हुनुभन्दा अगाडि मार्केटले फोरकास्ट गरिसकेको हुन्छ, अगाडि नै रियाक्ट गरिसकेको हुन्छ, यहाँ रियाक्ट गरिरहेको छ हेर्नु, अगाडि नै रियाक्ट गरिरहेछ हो। त्यसपछि यसले डबल प्याटर्न बनायो र यो एउटा फर्स्ट बटम सेकेन्ड बटम बनाएपछि यो बनाएको कहिले? जुलाईतिर बनायो। सो जुलाईको अब कति 22, मलाई एक्ज्याक्ट डेट थाहा छैन, 2022 जुलाईसम्म भएको थियो है। र जुलाईदेखि चाहिँ के भयो, बढ्न सुरु गर्यो हेर्नु त, बढ्यो। त्यसपछि यहाँ हेर्नु त के भयो, ए चाहिँ बटम बनायो फर्स्ट हो झरेर। त्यसपछि के छ भने नि हायर लो सिफ्ट भएको देखिन्छ हेर्नु त, यो higher first higher low higher low higher low shift भएको थियो। तर यहाँ के भयो फेरि, अब यहाँ डाउ थ्योरी चाहिँ ऊ भयो, ब्रेक भयो, किनभने यसले पहिलेको यो हायर लोलाई ब्रेक गरेको छ, हेर्नु यहाँ ब्रेक गरेको छ। सो यहाँ आयो, यो लो भयो, त्यसपछि चाहिँ सुरु बढ्न ऱ्यापिडली बढ्न थालेको छ। सो 2000 जुनदेखि चाहिँ ऱ्यापिडली बढ्न थालेको छ हेर्नु त, इन्डेक्स देख्नुभयो, इन्डेक्स ऱ्यापिडली बढ्न थालेको छ। र अहिलेसम्म आउँदाखेरि चाहिँ लगभग लगभग 16,000सम्म पुगेको छ इन्डेक्स। अहिले हेर्दाखेरि 16,000 इन्डेक्स पुगेको ल, होइन 16,000 होइन। र अहिले सेप्टेम्बर 8सम्म हेर्दाखेरि चाहिँ 20,000 इन्डेक्स पुगेको रहेछ, लगभग लगभग 20,000, 20,600 देखिन्छ। रफलीको लागि मैले कति मान्छु भने त्यसलाई चाहिँ 20,000 मान्छु। र आन्दोलन सुरु हुँदाखेरि कति थियो? 10,000 थियो है। र यो खत्तम हुँदाखेरि खतम कहिले भएको? जुलाईमा भएको। सो जुलाई हेर्नु, अगस्त 1 मा कति थियो? लगभग 8,000 थियो। सो 8,000बाट कहाँ गयो? 8,000बाट कहाँ गयो? 20,000मा गयो। लगभग लगभग 12,000को इन्डेक्स बढेको छ अहिले है, यो आन्दोलन सकेपछि है। सायद यो अल टाइम हाई पनि होला जस्तो लाग्छ मलाई। अब यो अल टाइम हाई हो कि यहाँ एउटा हाई त देखिन्छ हेर्नु, यो 13,000, पहिले चाहिँ 13,000 थियो, सायद यो अल टाइम हाई त हो। अब मैले चेक गर्दा यता सायद अल टाइम हाईमै हो जस्तो लाग्छ मलाई, एकचोटि हेरौँ ल त। हेर्नु यो अल टाइम हाईलाई यहाँ लेख्ने अल्ट एस लेख्ने आउँछ आउँदैन। अब के थियो त भने लाइन आउँछ मलाई पनि थाहा छैन कि मेरो त मलाई पनि थाहा छैन। सो यहाँ हेर्नुभयो भने यो अल टाइम हाई यो देखिन्छ पहिले हो, योभन्दा अगाडि पनि देखिन्छ केही। सो यसलाई ब्रेक गरेर गएको देखिन्छ है। आन्दोलन हुँदा यही थियो 2022मा हेर्नु त, 2022 जनवरीमा यही थियो अल टाइम, त्यो बेला 13,000 इन्डेक्स थियो। त्यसपछि आन्दोलन भयो, घट्यो, त्यसपछि यहाँ आयो जुलाईमा, जुलाईसम्म थियो 2022 जुलाईसम्म चाहिँ आन्दोलन भएको थियो श्रीलङ्कामा, बुझ्नुभयो। र अगस्तदेखि त लगभग लगभग जुलाईमा भयो भने अब अगस्तदेखि हामीले हेर्यौँ भने अगस्त यहाँ छ। सो अगस्तदेखि क्यान्डल हेर्नु भने ठुल्ठुलो हेर्ने, यो केमा थिएँ चाहिँ मैले अहिले लाइन आएको थियो है। सो अगस्तको यो क्यान्डल हेर्नुभयो भने ठुल्ठुलो क्यान्डल बन्न थालेछ, हेर्नु त, ठुल्ठुलो क्यान्डल बनेको छ कि छैन हेर्नु त, ठुल्ठुलो क्यान्डल बनेको छ यहाँ, ठुल्ठुलो क्यान्डल बन्न थालेको छ अगस्त 1देखि। सो राम्रो बढेको देखिन्छ, आन्दोलन सकेको यहीँ हो। सो मार्च 2022 मार्चदेखि 2022 जुलाईसम्म थियो। सो त्यही कुरा हो। अब अल टाइम हाई ब्रेक गरेको छ यसले होइन, यहाँ हेर्नुभयो भने अल टाइम हाई ब्रेक गरेर गएको जस्तो देखिन्छ। र अहिले कहाँ छ? लगभग लगभग अहिले कहाँ छ भने हेर्नु त, सेप्टेम्बर आज कति हो, हप्तामा सेप्टेम्बर 15 आज सेप्टेम्बर 14 होइन। सो सेप्टेम्बर 14को हेर्नुभयो भने चाहिँ आज सब कति छ, 20,600 पुगेको देखिन्छ। आन्दोलनभन्दा जस्ट डबल भएको छ है। त्यस्तै अब डिएससीमा यो बिए यो जस्तै बङ्गलादेश स्टक एक्सचेन्ज हेर्नु ल, डिएससी भन्छ, सरी ढाका स्टक एक्सचेन्ज भन्छ यसलाई है। अनि अब यसलाई चाहिँ के गर्छु भने फेरि यता जाउँ, माथि जाउँ, सेम अहिलेको जस्तै गर्ने, विकमा गएछु म, ल विकमै जाउँ गएँ। ल यसमा चाहिँ के गर्छु भने क्यान्डल आएर हेर्छु, बेटर मन्थमै गयो भने बेटर हुन्छ है। ल एकचोटि हेरौँ, यहाँ देखिनँ भने मन्थमा जाउँ। अब हेर्नु बङ्गलादेशमा चाहिँ कहिले आन्दोलन भएको थियो भने बङ्गलादेशमा आन्दोलन सुरु भएको छ 2024 जुनमा। अब मैले कहाँ जानु पर्यो, 2024 जुनमा जान्छु ल। यहाँ हेर्नु 2024 अगस्तमा आएँ म हो, मैले कहाँ जानु पर्यो, जुनमा सुरु भएको 2024 जुन। सो जुनमा हेर्नु त, जुनमा यहाँ हेर्नु कहाँ थियो, जुनमा फेब्रुअरी। सो रियाक्ट मार्केटले रियाक्ट अगाडि फेब्रुअरीदेखि रियाक्ट गरिसकेको छ हेर्नु त, सायद प्रोटेस्टहरू केही भइरहेको थियो होला। सो यहाँ हेर्नु 2024 फेब्रुअरीमा रियाक्ट गरिसकेको थियो, तर आन्दोलन मेन जस्तै हाम्रो आन्दोलन भएको थियो नि 2 दिनमा सक्यो नि, तिनीहरूको आन्दोलन चाहिँ 2024 जुनदेखि स्टार्ट भएको। यहाँ हेर्नु अप्रिल मे जुन, जुनमा सुरु भएको हो। जुनमा सुरु भएर कहिलेसम्म गयो, अगस्तसम्म गएको छ, अगस्तसम्म। त्यही पनि यहाँ बढेको देखिन्छ, हेर्नु अगस्तसम्म बढेको देखिन्छ। अगस्तमा चाहिँ संसद विघटन भएको थियो, बुझ्नुभयो। अगस्तमा चाहिँ 2024 अगस्तमा संसद विघटन भएको थियो र मोहम्मद युनिसले चाहिँ लिड गरेको थियो है, त्यो अगस्तमा हो। र अगस्तमा हेर्नुभयो भने यहाँ क्यान्डल कस्तो बनाएको छ, जब लिड आएको थियो क्यान्डल बनाएको छ, ठुलो बनाएको छ, तर त्यसपछि फेरि घटेको देखिन्छ, हेर्नु त पुरै घटेको छ, यहाँ बटम बनायो, त्यसपछि आफ्नो गतिमा बढिरहेछ हो। सो अब अहिले चाहिँ तपाईँले हेर्नुभयो भने कतिमा छ इन्डेक्स, सो अहिले हेर्ने हो भने चाहिँ लगभग लगभग 5,500मा रहेछ इन्डेक्स है। सबभन्दा लो इन्डेक्स चाहिँ हामी नेपालकै रहेछ क्या हो, 5,530मा रहेछ इन्डेक्स है त। र 2024 जुनमा हेरौँ है त, 2024 जुनमा, सो जुनमा हेर्नुभयो भने जुनमा कति छ, जुनमा 5,100 रहेछ है, 5,100 रहेछ, लगभग लगभग 5,200 नै भनौँ न त। सो अहिले कति जस्ट माथि रहेछ, लगभग लगभग 300 पोइन्ट माथि रहेछ अहिले है। यो एक वर्षको दौरान 300 पोइन्टले मार्केट माथि गएको छ है त। सो मैले चाहिँ अब योबाट हामी के निष्कर्ष लाउन सक्छौँ भने हेर्नुहोस्, के निष्कर्ष लाउन सक्छौँ भने हाम्रो नेप्सेमा पनि हेर्नुहोस् अलिकति घट्न रियाक्ट मार्केटले रियाक्ट गर्न सक्छ है।
मार्केटले रियाक्ट गर्न सक्छ, मार्केटले रियाक्ट गर्छ, रियाक्ट गऱ्यो भने पनि घटे घटे गर्दैन, फेरि यसले के हुन्छ भने बढ्छ, कुनै ठाउँदेखि बढ्न थाल्छ। अब कहाँदेखि बढ्छ यो त मलाई पनि थाहा छैन, किनभने अब रेसिस्टेन्ट लाएर अब पनि सपोर्ट लाएर तान्दा पनि सपोर्ट पनि ब्रेक हुने चान्स छ। मेन भनेको अपरेटर हो होइन, अपरेटरले तान्न अब अपरेटरको हात खोलिदियो भने चाहिँ अपरेटरले तान्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो, यो 15 मिनटको एभरेजिङ हुन्छ नि, यसलाई चाहिँ हटाउनुपर्छ। यसलाई यो समिति बनाएको छ हटाउने, अब यसलाई हटाउने कि कन्टिन्यू गर्ने भनेर। सो त्यो भयो भने चाहिँ राम्रो हुन्छ, एटलिस्ट केही अलिकति पनि राहत हुन्छ। तपाईँले चाहिँ यो हेर्नु मन लाग्यो भने चाहिँ के गर्नु भने सिएसई कोलम्बो स्टक एक्सचेन्ज देख्नु, टुडेज चार्टमा गएर लेख्नु भने यस्तो तपाईँलाई आउँछ ल, यो हेर्नु होला है। मैले चाहिँ 5 वर्षको लाएर हेरेँ तपाईँलाई जस्ट देखाउनलाई। जो श्रीलङ्कामा राम्रो भएको रहेछ है, बङ्गलादेशमा चाहिँ श्रीलङ्कामा त ऱ्यापिडली बढेको छ, डबल भएको छ है। आन्दोलन हुँदा 10,000 थियो भने यो 20,000 भएको छ भने बङ्गलादेशमा चाहिँ कति थियो, 5,200 थियो, तर अहिले कति छ, 5,500, लगभग 300 पोइन्ट बढेको देखिन्छ अहिले तत्कालमा है त, होइन सरी एक वर्षको दौरान है त। सो यही तपाईँलाई कम्पेयर गर्नु थियो है। अलिकति घट्ने, अब अरूको एनालाइसिस गरेर पनि तपाईँले के थाहा पाउनुभयो भने अलिकति घट्ने स्वाभाविक हो है, र घटेपछि के हुन्छ, अरू जे होस् माथि नै जान्छ है। जुन थियो यो आन्दोलन हुँदाखेरि जुन थियो नि पोइन्ट, अब श्रीलङ्कामा त डबलै भयो, तर यसमा चाहिँ बङ्गलादेशमा डबल भएको छैन। श्रीलङ्कामा चाहिँ डबलै भएको देख्छ, 20,000, 10,000 थियो 20,000 भयो, यसमा चाहिँ 5,200 भएको थियो, 5,500 छ। सो अब नेपालमा के हुन्छ यो त अब भगवान् होइन भन्ने यस्तै हुन्छ भनेर, तर हामीले के देख्न सक्छौँ भने अलिकति घटिहाल्यो भने पनि आत्तिनु पर्दैन, माथि नै जान्छ स्टक है त। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।